बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा राखिएको यस वक्तृत्वकलाको शीर्षक रहेको थियो समृद्ध नेपालका लागि बीपी कोइरालाको दर्शन आजको आवश्यकता। त्यसमा चाहिँ बीपी कोइराला एक नेपालको चाहिँ नेपाल राष्ट्रिय काङ्ग्रेस पार्टीको संस्थापक एवं प्रजातन्त्र स्थापनामा एकदम अहम भूमिका खेलेको एक व्यक्तित्व हुन्। उनले चाहिँ नेपालमा जो 104 वर्षीय जहानीय राणा शासन अन्त्य गर्नका निम्ति गरेको त्यो योगदान उल्लेखनीय रहेको छ। उनले केवल राजनीतिक क्षेत्रबाट मात्र सीमित नभएर साहित्यिक क्षेत्रबाट पनि आफ्नो प्रतिभालाई देखाएर उनले प्रजातन्त्र स्थापना गरेका हुन्। उनको मोदी आइन, जेल जर्नल जस्ता यस्ता थुप्रै कृति हुन् जो चाहिँ मानवता, समाजवाद र समानताको सिद्धान्तलाई प्राथमिकता दिएको छ। उनले विक्रमसम्म 2033 सालमा मेलमिलाप नीतिलाई पनि लिएर आएका थिए, जसमा चाहिँ राजा र जनता सँगै मिल्नुपर्छ र राजनीतिक द्वन्द्वलाई हटाउनुपर्छ भन्ने लिएको छ। बीपी कोइराला लगायत यस्ता थुप्रै व्यक्तित्वले ल्याएको यस लोकतन्त्रले नेपालमा गणतन्त्र पनि स्थापना भएको छ। तर आजभोलिको समयमा कुनै स्थानमा राजतन्त्र पुनः स्थापनाको लागि आवाज उठाइरहेको छ। म प्रश्न गर्न चाहन्छु कि हामी त्यही समयमा फर्किन चाहन्छौँ कि त्यहाँ जहाँ जनताले आवाज उठाउन पनि डराउँथे? बीपी कोइरालाले भनेका थिए, जनतालाई राजा होइन आफ्नो भाग्य आफै कोर्ने चाहिँ अधिकार पाउनुपर्छ। बीपी कोइराला लगायतका यस्ता थुप्रै व्यक्तित्वले यदि आज जिउँदो हुन्थे पनि वर्तमानको यो अवस्थाले देखेर उनीहरूले गर्व गर्ने कि चिन्ता गर्ने? त्यस कारणले गर्दाखेरि बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादलाई अवलम्बन गरेर हामीले वर्तमान नेपाललाई राम्रो बनाउनुपर्छ। उनले आफ्नो एक समाजवादीलाई यस प्रकार परिभाषित गरेका छन्, हाम्रो मुलुक किसानमा भर्छ, जसले किसानको भलाइ गर्छ, हलो जोत्ने मानिसको भलाइ गर्छ, जसले गाउँलाई स्याहार्छ, गाउँमा बस्ने मानिसलाई स्याहार्छ, त्यही नै मेरो दृष्टिकोणमा समाजवादी नीति हो, समाजवादी हो। जुन नीतिले यो गर्छ, जुन नीतिले यो काम गर्छ, त्यो नै समाजवादी नीति र कार्यक्रम हो। भनेपछि हाम्रो बोलाइमा मात्र बीपी कोइरालालाई सीमित राख्नु हुँदैन, हाम्रो व्यवहारमा पनि अवलम्बन गर्नुपर्छ। हामीले लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ, उनको प्रजातान्त्रिक समाजवादलाई वर्तमान लोकतान्त्रिक गणतन्त्रात्मक नेपाललाई स्थायी गर्नुपर्छ। आज मैले जानी नजानी बोलेका कुराहरू चाहिँ सम्बन्धित काममा पुगोस् भन्दै म तपाईँहरू माझ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।